नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 5 गतेबाट श्राद्ध सुरु हुँदैछ। यो 20 गतेसम्म निरन्तर रूपमा चल्छ। त्यसकारण असोज महिनाको 5 गतेबाट 20 गतेसम्म कुन तिथिको श्राद्ध कुन दिनमा परिरहेको छ यो जान्नु जरुरी रहन्छ। अन्यथा हामीले कुन तिथिको श्राद्ध कुन दिन परेको छ भन्ने कुरा थाहा पाएनौँ भने हामीले श्राद्धहरू गर्नलाई छुटाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु म तपाईँको माझमा जोड्छु। यति मात्र होइन, 2078 साल जुन असोज महिनाको 5 गतेबाट सुरु हुने श्राद्धको समयमा हामीले घरमा दैनिक नित्य पूजा गर्ने कि नगर्ने, हामीले गर्दै आएको व्रत आरम्भ गर्ने कि नगर्ने, के काम गर्ने के नगर्ने, कस्ता कस्ता खालका गतिविधिहरू गर्ने यावत विविध विषयवस्तुमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, भक्तजनहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 5 गतेबाट श्राद्ध सुरु हुँदैछ। त्यसकारण असोज महिनाको 5 गते मङ्गलबारको दिनमा पहिलो श्राद्ध प्रतिपदाको श्राद्ध रहन्छ। त्यसकारण प्रतिपदाको श्राद्ध गर्नेहरूले असोज महिनाको 5 गतेको दिनमा गर्न सक्नुहुन्छ। त्यसैगरी असोज महिनाको 6 गते बुधबारको दिनमा द्वितीयाको श्राद्ध रहेको छ। असोज महिनाको तपाई 6 गतेको दिनमा दोस्रो श्राद्ध, यसलाई भन्छ द्वितीयाको श्राद्ध तपाई गर्न सक्नुहुन्छ। त्यसैगरी 2078 साल असोज महिनाको 7 गतेको दिनमा, 7 गतेको दिनमा बिहिबार हो, तृतीय श्राद्ध परिरहेको छ। त्यसकारण तेस्रो श्राद्ध असोज महिनाको 7 गतेको दिनमा तपाई गर्न सक्नुहुन्छ। त्यसैगरी असोज महिनाको 8 गतेको दिनमा शुक्रबारको दिन हुन्छ। असोज महिनाको 8 गते शुक्रबारको दिनमा तपाई चतुर्थी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसकारण असोजको 8 गते चौथो श्राद्धको रूपमा तपाईले गर्न सक्नुहुन्छ। 4 दिनको श्राद्ध चौथो श्राद्धको रूपमा परेको छ। त्यसैगरी 2078 साल जुन हामी बताइरहेका छौँ असोज महिनाको 9 गते, 9 गतेको दिनमा पञ्चमी श्राद्ध तपाईले गर्न सक्नुहुन्छ। 9 गतेको दिनमा पञ्चमीको श्राद्ध तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी 10 गतेको दिनमा तपाईले गर्न सक्नुहुन्छ षष्ठी श्राद्ध 10 गतेको दिनमा रहेको छ। 6 दिनको दिनमा गर्ने श्राद्ध भनेको 10 गतेको दिनमा गर्न सक्नुहुन्छ। षष्ठी श्राद्ध असोज महिनाको 10 गतेको दिनमा रहेको देखिन्छ। त्यसैगरी असोज महिनाको 11 गते सप्तमी श्राद्ध, जो सातौं श्राद्ध तपाई गर्नुहुन्छ, सप्तमीको श्राद्ध तपाई असोज महिनाको 11 गतेको दिनमा गर्न सक्नुहुन्छ। त्यसैगरी 12 गतेको दिनमा श्राद्ध रहेको छैन। तपाईले बुझ्नुपर्छ, सप्तमीको श्राद्ध जब असोज महिनाको 11 गते रहन्छ, 12 गतेको दिनमा सप्तमीको श्राद्ध पछाडि खाली रहेको छ। त्यसपछि 13 गतेको दिनमा तपाई जान सक्नुहुन्छ। अष्टमीको श्राद्ध गर्नेहरूले 13 गतेको दिनमा गर्न सक्नुहुन्छ। 11 गतेको दिनमा सप्तमी श्राद्ध र 12 गतेको दिनमा छैन। त्यसकारण 13 गतेको दिनमा यहाँले अष्टमी श्राद्ध गर्न सक्नुहुन्छ। असोजको 13 गते अष्टमी श्राद्ध यहाँले गर्न सक्नुहुन्छ। असोज महिनाको 14 गतेको दिनमा नवमी श्राद्ध गर्न सक्नुहुन्छ। 9 दिनको श्राद्ध तपाई असोज महिनाको 14 गतेको दिनमा गर्नुहोला। त्यसैगरी असोज महिनाको 15 गतेको दिनमा दशमीको श्राद्ध, दशौं दिनको श्राद्ध तपाई असोज महिनाको 15 गते गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले असोज महिनाको 16 गतेको दिनमा गर्न सक्नुहुन्छ एकादशीको श्राद्ध तपाई गर्न सक्नुहुन्छ। 15 गते दशौं दिनको श्राद्ध भयो भने 16 गतेको दिनमा 11औं दिनको श्राद्ध एकादशी श्राद्ध तपाईले गर्न सक्नुहुन्छ। 17 गतेको दिनमा 12औं दिनको श्राद्ध गर्न सक्नुहुन्छ। यसलाई द्वादशी श्राद्ध भनिन्छ। द्वादशी श्राद्ध तपाई गर्न सक्नुहुन्छ 17 गतेको दिनमा असोज महिना। त्यसैगरी असोज महिनाको 18 गतेको दिनमा त्रयोदशी तिथिको तपाईले 13औं दिनको श्राद्ध गर्न सक्नुहुन्छ। असोज महिनाको 18 गते त्रयोदशी तिथि 13औं दिनको श्राद्धहरू गर्न सक्नुहुन्छ। त्यसैगरी असोज महिनाको तपाईले 19 गतेको दिनमा चतुर्दशी श्राद्ध तपाईले चाहिँ गर्न सक्नुहुन्छ। 14औं दिनको श्राद्ध चतुर्दशी श्राद्ध गर्न सक्नुहुन्छ असोज महिनाको 18 गते। र असोज महिनाको असोज महिनाको 18 गते त्रयोदशी तिथिको श्राद्ध गर्न सक्नुहुन्छ भने असोज महिनाको 19 गतेको दिनमा चतुर्दशी श्राद्ध गर्न सक्नुहुन्छ। असोज महिनाको 19 गते चतुर्दशी श्राद्ध गर्न सक्नुहुन्छ। अब रह्यो असोज महिनाको 20 गतेको दिनमा औँसीको श्राद्ध गर्न सक्नुहुन्छ। असोज महिनाको 20 गते अन्तिम समापन पनि हो। रहेका, झुकिएका, भुलिएका कुनै पनि लास्ट अन्तिम बाँकी औँसीको दिनको श्राद्ध तपाईँ असोज महिनाको 20 गतेको दिनमा गर्न सक्नुहुन्छ र अन्तिम श्राद्ध असोज महिनाको 20 गते औँसीको दिन रहनेछ। विशेष गरेर अकाल मृत्युवरण भएका व्यक्तित्वहरूको लागि श्राद्ध गर्ने 19 गते रहेको छ। 19 गतेको दिनमा चतुर्दशीको दिनमा तपाईँले अकाल मृत्युवरण गरेका व्यक्तिहरूको श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले श्राद्धको समयमा असोज महिनाको 5 गतेबाट असोज महिनाको 20 गतेको दिनसम्ममा यहाँले चाहिँ यो समयमा आफू शुद्ध रहने गर्नुहोला। शुद्ध विधि र शुद्ध तरिकाले तपाईँले श्राद्धहरू गर्नुभयो भने राम्रो हुन्छ। मनशुद्धि रहनुपर्छ, घरमा शुद्धि रहनुपर्छ, घर सरसफाइ रहनुपर्छ, हरेक कुराहरू खानपिनमा यहाँले शुद्धिकरण गर्नुपर्छ। त्यसकारण यो समय भनेको एउटा महत्त्वपूर्ण समय हो। त्यसैगरी यो समयमा तपाईँहरू व्रत बस्नुहुन्छ भने व्रत बस्ने मानिसहरूले विशेष गरेर सम्झिने हो, व्रत नबस्दा राम्रो भयो। त्यसैगरी यो समयमा तपाईँले चाहिँ अर्को महत्त्वपूर्ण दैनिक पूजाहरू तपाईँ गर्नुहुन्छ भने दैनिक पूजाहरू निरन्तर गर्न सक्नुहुन्छ। त आफ्नो नित्य पूजाहरू धुपदीप गर्नलाई कुनै पनि समस्या रहँदैन, दैनिक पूजा गर्न सक्नुहुन्छ। शङ्ख घण्टा आफ्नो ठाउँमा चाहिँ यहाँहरूले नबजाउन पनि सक्नुहुन्छ। शङ्ख घण्टा कतिपयले नबजाइकन दैनिक नित्य पूजाहरू चाहिँ अवश्य गर्नुभएको हुन्छ। धूप दीपहरू अवश्य गर्न सक्नुहुन्छ। नयाँ कामहरू गर्दै हुनुहुन्छ, ठुल्ठुला कामहरू गर्दै हुनुहुन्छ, यो समयमा नगर्नुहोला। यो समयको लागि मध्यम छ। ठुला कामहरू नआँट्नुहोला। नयाँ कामको सुरुवात यो समयमा तपाईँले नगर्नुहोला। त्यसैगरी यो समयमा भनेको विशेष गरेर बितेका मानिसहरूको लागि तपाईँले सम्मान गर्ने समय हो। यो बितेका मानिसहरूको फोटोहरू तपाईँले आफ्नो कोठाको दक्षिणतिर राखिदिनु होला, उत्तरतिर फर्काएर तपाईँले राखिदिनु होला। दक्षिणतिर राखिदिने, उत्तरतिर फर्काएर राखिदिने बितेका मानिसहरूको प्रत्येक दिन यो तपाईँको असोज महिनाको 5 गतेबाट 20 गतेसम्म हरेक दिन तपाईँले धूपदीपहरू गरिदिनु होला, शुद्ध जलहरू चढाइदिनु होला, सेतो फुलहरू, पहेँलो फुलहरू फोटोहरूमा चढाइदिन सक्नुहुन्छ। यसरी यहाँले बितेका मानिसहरूलाई सम्झिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईँको माझमा बतायौँ। पक्कै पनि श्राद्धमा हामीले के गर्ने के नगर्ने आज विविध विषयवस्तुमा हामी अर्को भिडियो तपाईँको माझमा जानकारी लिएर आउनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फुर्सदको समयमा तपाईँ फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै अमूल्य समय दिएर हेरिदिने तपाईँ सम्पूर्ण भक्तजन र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।